खोटाङको हलेसी जाँदै गरेको जीप सिन्धुलीमा दुर्घटना, 7 जनाको मृत्यु, एक बेपत्ता। सीमाङ्कन हेरफेरको विरोधमा प्रदेश नम्बर 5 का जिल्लामा जारी बन्द हडतालका कार्यक्रम आजबाट फिर्ता, विरोधका अन्य कार्यक्रम जारी रहने। संविधान संशोधनका विषयमा मुख्य दल आफ्नो अडानमा कायमै रहेपछि राजनीतिक गतिरोध लम्बिँदै संसद चल्न नदिएर प्रतिपक्षी दलले संविधान कार्यान्वयनमा अवरोध गरेको प्रधानमन्त्री दाहालको आरोप। यमनको दक्षिणी बन्दरगाह सहर अदेनमा आइएसले आत्मघाती विस्फोट गराउँदा 48 जना सैनिकको मृत्यु, कैयौं घाइते। र श्रीलङ्कामा जारी ACC under-19 Asia cup क्रिकेटमा मलेसिया विरुद्ध नेपालको सङ्घर्षपूर्ण जित। नमस्कार, कान्तिपुर डायरीका साथमा किरण र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
मध्यपहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीमा आज दिउँसो जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। एकजना बेपत्ता भएका छन्। काठमाडौँबाट खोटाङको हलेसी जाँदै गरेको बा 12 च 8897 नम्बरको जीप रत्नावती 3 स्थित सोखु खोला नजिकबाट सुनकोशी नदीमा खसेको थियो। दुर्घटनामा सिन्धुपाल्चोक फुलपिङ कट्टी 7 का 50 वर्षीय साङ दोर्जे शेर्पा, सोही ठाउँका 57 वर्षीय बाली शेर्पा, 50 वर्षीय निउबुटी शेर्पा, 50 वर्षीय सर्किनी शेर्पा, चालक लमजुङ समी भन्ज्याङका अन्दाजी 40 वर्षीय झपटबहादुर गुरुङ र काठमाडौँ गोलढुङ्गाकी 60 वर्षीय टुकुली शेर्पाको मृत्यु भएको छ। मृतक एकजनाको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। दुर्घटनापछि नदीमा बगेर सिन्धुपाल्चोकका दार नर्बु शेर्पा बेपत्ता भएका छन्। 9 जना सवार जीप दुर्घटनाबाट झन्डै 200 मिटर तल नदीमा खसेको थियो।
प्रदेश नटुक्र्याउन माग गर्दै 19 दिनदेखि बन्द हडताल र निरन्तर प्रदर्शन गर्दै आएको गुल्मी जिल्लाका सबै आन्दोलनका कार्यक्रम आज राति 11 बजेपछि फिर्ता हुने भएका छन्। 5 नम्बर प्रदेशका सबै जिल्लाका लागि समान कार्यक्रम सार्वजनिक भएकाले जिल्ला स्तरमा थप कार्यक्रम आवश्यक नरहेको भन्दै फिर्ता गरिएको आन्दोलन संयुक्त सङ्घर्ष समितिका संयोजक भुवन प्रसाद श्रेष्ठले बताउनुभयो। प्रदेश स्तरबाट आएका सबै कार्यक्रम अनुसारका आन्दोलन र प्रदर्शन भने जारी रहने समितिले जनाएको छ। सरकारले 5 नम्बर प्रदेशलाई टुक्राएको विरोधमा गुल्मीमा गत मङ्सिर 15 गतेदेखि निरन्तर बन्द हडताल र प्रदर्शन हुँदै आएको थियो। यसैबीच पाल्पा, अर्घाखाँची, दाङ, बर्दिया, प्युठान र रोल्पामा पछिल्लो पटक आह्वान गरेको बन्द आज साँझबाट फिर्ता भएसँगै जनजीवन केही सहज भएको छ। पाल्पा स्थित संयुक्त सङ्घर्ष समितिले दिउँसो 1 बजे नै विज्ञप्ति मार्फत बन्द फिर्ताको घोषणा गरेको थियो। त्यस्तै प्युठानमा पछिल्लो 4 दिन यता जारी बन्द दिउँसोबाट खुलेको छ। 5 नम्बर प्रदेश अखण्ड राख्नुपर्ने माग गर्दै 4 दिन यता गरिएको रोल्पा बन्द पनि फिर्ता भएको छ। भोलिबाट आन्दोलनको स्वरूप बदल्ने निष्कर्षसहित सङ्घर्ष समितिले साँझबाट बन्द फिर्ता लिएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले संसद चल्न नदिएर प्रतिपक्षी दलहरूले संविधान कार्यान्वयन लगायत महत्त्वपूर्ण 3वटा काम गर्न अवरोध गरेको आरोप लगाउनु भएको छ। पार्टीको 1 नम्बर प्रदेश भेलामा सहभागी हुन विराटनगर पुगेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो हुनु दुर्भाग्यपूर्ण रहेको टिप्पणी गर्नुभयो।
उहाँहरूसँग कुरा गर्दा तीनवटा कुरा, एउटा त यो संशोधन प्रस्तावको टुङ्गो लगाइदिन पर्यो। प्रस्ताव दर्ता गर्ने सरकारको अधिकार छैन भनेर कसैले भन्न सक्दैन। विधिसम्मत तरिकाले प्रस्ताव दर्ता भएको छ र त्यसलाई विधिसम्मत तरिकाले नै छलफल गरेर टुङ्गो लगाउने। दोस्रो, महाभियोगको प्रस्ताव पनि छ संसदमा। यो अवरोध गरेपछि त्यो पनि रोकिने भयो। महाअभियोगलाई पनि छिटोभन्दा छिटो टुङ्गो लगाउनु छ अनि चुनावको मिति घोषणा गरेर चुनावतिर जानु छ। यी तीनटै कुरालाई जसले रोक्न खोज्छ जानेर या नजानेर चाहिँ वास्तवमा देशको चाहिँ निकासलाई त्यसले रोकेको ठहर्छ।
संसद चल्न र महत्त्वपूर्ण प्रस्तावहरू पारित हुन ढिलाइ हुँदा प्रतिपक्षी दलहरूलाई नै बढी नोक्सानी हुने दाहालको भनाइ थियो। मधेस, पहाड र हिमाललाई जोडेर चुनावमा जान ढिलो भइरहेको भन्दै प्रधानमन्त्रीले प्रक्रियामा लगेर संशोधन प्रस्तावबारे निर्णय गर्न आग्रह गर्नुभयो।
प्रतिपक्षले तर्क वितर्क सबै गरेर यसलाई असफल पार्न चाहन्छ भने त्यो उसको अधिकारको कुरा हो र यसको छिनोफानो गर्ने थलो कुन हो त भन्दा संसद नै हो। यो कुरालाई उहाँहरूले स्वीकार्नै पर्ने हुन्छ। ढिलो छिटो जति ढिलो गर्नुहुन्छ उहाँहरूलाई नै क्षति हुन्छ, जति छिटो गर्नुहुन्छ राष्ट्रले पनि निकास पाउँछ र प्रक्रिया पनि अगाडि बढ्छ।
वर्तमान राजनीतिक गतिरोध अन्त्य भए लगत्तै चुनावको मिति घोषणा हुने प्रधानमन्त्रीको भनाइ थियो।
संविधान संशोधन विधेयकलाई लिएर मुख्य दलबीच चलिरहेको विवाद साम्य हुने संकेत देखिएको छैन। ठूला तीन दल आफ्नो अडानमा कायमै रहँदा राजनीतिक गतिरोध भने बढ्दै गएको छ। दलहरूबीच सहमतिको प्रयासमा सार्थक संवाद समेत हुन सकेको छैन। संसद बैठक लामो समयदेखि अवरुद्ध छ भने विभिन्न जिल्लामा आन्दोलन समेत भइरहेको छ। यसै क्रममा सभामुख ओनसरी घरतीले संसदीय गतिरोध अन्त्यको प्रयासमा मुख्य तीन दलको बैठक आह्वान गर्नुभएको छ। भोलि बिहान 11 बजेपछि सिंहदरबारमा बस्ने बैठकमा कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्षस्थ नेतासहित तीनै दलका प्रमुख सचेतकलाई बोलाइएको छ। सदन अवरुद्ध हुँदा निर्वाचनसँग सम्बन्धित विधेयक दर्ता भएर पनि अगाडि बढ्न सकेको छैन भने अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव पनि अलपत्र परेको छ।
सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता गरेको विरोधमा प्रमुख प्रतिपक्षी एमाले सहितका दलले अवरोध गरेपछि व्यवस्थापिका संसदका 5वटा बैठक लगातार स्थगित भएका छन्। सत्ता साझेदार दल सहमतिकै आधारमा संशोधन विधेयक किनारा लगाएर निर्वाचनमा जाने वातावरण बनाउन केन्द्रित देखिन्छन्। प्रतिपक्षी एमाले भने विधेयक फिर्ता नलिएसम्म सदनका काम कारबाही अघि बढ्न नदिने अडान कायमै राखेको छ। संविधान संशोधन नगरी निर्वाचनमा जान कठिनाई हुने भएकाले सहमतिमै विधेयक अघि बढाउन सरकारले कसरत गरिरहेको बताउनुहुन्छ सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रका नेता अग्नि सापकोटा।
यो संशोधनको प्रस्तावलाई टेबल गरेर छलफलमा लगेर एउटा निष्कर्षमा नपुर्याइकन चाहिँ अब संविधान कार्यान्वयन र निर्वाचनमा जान निकै कठिनाइ पर्छ। त्यसकारण सबैसित कुराकानी गरेर सहमतिको वातावरण बनाएर त्यसलाई भोलि टेबल गर्ने भन्ने सोचाइका साथ सरकारले आफ्नो पहल कदमी तीव्र पारेको छ।
एमाले भने संशोधन विधेयक फिर्ता भएपछि मात्र संसदको गतिरोध अन्त्य हुने बताउँदै आएको छ। संशोधन विधेयक फिर्ता नभएसम्म जतिसुकै असर परे पनि संसदको काम कारबाही अघि बढाउन नदिने उसको भनाइ छ। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले सरकार नै गतिरोध लम्ब्याउन उद्धत रहेको आरोप लगाउनुभयो।
होइन, अब सरकारले यो विधेयक फिर्ता लिएर संवैधानिक ढङ्गले अगाडि बढ्ने खालको कुरो गर्दा त सबै कुरा चाहिँ नर्मल कोर्समा आइहाल्थ्यो। त्यसो गर्दा यी कामहरू विलम्ब हुँदैनथे। अब्जस देखाउँदा हामीलाई देखाउने, तर असंवैधानिक ढङ्गले सरकार हिँड्नेले नै यो अवरोधको स्थिति चाहिँ अहिले कायम भइरहेको छ।
संसदमा छलफल भइरहेको महाभियोग प्रस्ताव ओझेलमा परेको छ नै। संसद सचिवालयले संशोधन विधेयक पनि कार्यसूचीमा राख्न सकेको छैन। यो त संसदको जारी कार्यसूचीमा परेको प्रभाव हो। यो बाहेक पनि 2074 माघभित्र तिनै तहको निर्वाचन गर्न निर्वाचनसँग सम्बन्धित कानून निर्माणमा पनि असर परिरहेको छ। संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेल।
महाभियोग प्रस्ताव छलफल भइराखेकै अवस्थामा त्यसलाई चाहिँ महाभियोग सिफारिस समितिमा जानलाई अहिलेसम्म रोकिएको छ। त्यस्तै अरू एजेन्डाहरू पनि दर्ता भएका एजेन्डाहरू प्रस्तुत हुन कार्यसूचीमा राख्न अहिलेसम्म सम्भव भएको छैन। संविधानले तोकेको समय सीमा 2074 माघ 7 सम्म धेरै कामहरू गर्नलाई कार्यान्वयनमा लानलाई तोकेकै अवधि छ। त्यसले गर्दा त्यो सम्ममा निर्वाचन सम्बन्धी विधेयकहरू लगायत धेरै अरू कानुनहरू पनि संसदमा प्रस्तुत भएर पारित भएर त्यसले कार्यान्वयनमा जानुपर्ने अवस्थाहरू धेरै छन्। यसले गर्दा त केही असहज त पक्कै भएको छ।
दलहरू अडानबाट पछि हट्ने कुनै संकेत देखिएको छैन। सत्तापक्ष एमाले लामो समय संसद अवरुद्ध गरिरहन नसक्ने आन्तरिक निष्कर्षमा छ। तर एमाले भने जुनसुकै मूल्यमा पनि संशोधन प्रस्ताव पेश गर्न नदिने प्रतिबद्ध जस्तै देखिन्छ। यो अवस्थामा मध्यमार्गी विकल्प खोजेर दलहरू एउटा सहमतिमा नपुगे संविधान कार्यान्वयनमा अड्चनका साथै अहिलेसम्मका सबै उपलब्धि धरापमा पर्ने खतरा समेत देखिन्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का, पुलचोक, ललितपुर।
उपल्लो मुस्ताङको घमीमा आएको बाढीले जोमसोम लोमान्थाङ कोरला सडक अवरुद्ध भएको छ। गैराती आएको बाढीले सडक खण्डका विभिन्न स्थानमा रहेका 8वटा काठे पुल बगाएको सडक अवरुद्ध भएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी भीमप्रसाद पोखरेलले बताउनुभयो। घमीको दुर्गम वडा नम्बर 8 र 9 मा राति अचानक बाढी आएको विषयमा विस्तृत जानकारी प्राप्त नभएको उहाँले बताउनुभयो। अत्याधिक चिसो छल्न त्यहाँका बासिन्दा भने तल झरिसकेका छन्। 3000 जनसङ्ख्या रहेको उपल्लो मुस्ताङमा अहिले करिब 500 जना मात्र घरमा रहेको पोखरेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रधान न्यायाधीश सुशीला कार्कीले न्याय परिषद स्वतन्त्र न्यायपालिकाको संरक्षण गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। न्याय परिषदको 26औं स्थापना दिवसका अवसरमा राजधानीमा आज आयोजित कार्यक्रममा प्रधान न्यायाधीश कार्कीले परिषद मानवाधिकार लगायत आधारभूत अधिकार जगेर्ना गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। परिषदले नवीनतम सोचसहित समावेशी र प्रभावकारी रूपमा काम गर्न अग्रसर व्यक्तिलाई न्यायाधीशमा नियुक्त गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो।
कार्यक्रममा न्याय परिषद सम्बन्धी बुलेटिन समेत सार्वजनिक गरिएको थियो। दोलखाको दुर्गम गाउँ ओराङमा रेबिज संक्रमणका कारण दुई युवकको मृत्यु भएपछि स्थानीयवासी त्रसित बनेका छन्। पछिल्लो पटक हिजो 18 वर्षीय युवराज ठकुरीको रेबिजका कारण मृत्यु भएको छ। एक महिना अघि 18 वर्षीय शिवबहादुर तामाङको मृत्यु भएको थियो। रेबिज लागेको आशंकामा अधिकांश स्थानीयवासी अस्पताल पुगेको हाम्रा सहकर्मीले जनाएका छन्। कोही हालै कुकुरले टोकेको र कोही भने रोग लागेको मानिससँग सङ्गतमा रहेकाले डराउँदै अस्पताल पुगेका हुन्। जिल्ला स्वास्थ्य कार्यालयका रेबिज सम्बन्धी कार्यक्रम हेर्ने निमित्त प्रमुख डम्बर थोकरले सो गाउँमा रेबिज रोग फैलिएको जानकारी आएको बताउनुभयो। हाल 50 देखि 60 जनालाई मात्र लगाउने एन्टी रेबिज भ्याक्सिन भएकाले थप मगाइएको उहाँले बताउनुभयो।
डोल्पामा पुसको पहिलो हप्तासम्म हिउँ नपर्दा किसान चिन्तित भएका छन्। हिउँले जनजीवन कष्टकर बनाउने भए पनि माटो मलिलो बनाउनुका साथै चिस्यान बढाउन मद्दत गर्ने भएकाले कृषक चिन्तित भएका हुन्। हिउँ पर्ने सङ्केतसम्म नदेखिएपछि कृषक चिन्तित बनेको जिल्ला कृषि विकास कार्यालय डोल्पाका प्राविधिक सहायक सम्पत्ति बुढाले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
पर्वत डायरीमा अगन्धर तिवारीको नमस्कार। पर्वतको कुस्मा नगरपालिकाले चालु आर्थिक वर्षदेखि एकीकृत सम्पत्ति कर लागू गरेपछि राजस्व असुलीमा भत्ते वृद्धि भएको छ। चालु वर्षको 5 महिनामै सोही शीर्षकमा गत वर्षभरको भन्दा दोब्बर राजस्व संकलन भएको नगरपालिकाले जनाएको छ। आर्थिक वर्ष 71-72मा 16,23,814 रुपियाँ मात्रै राजस्व संकलन भएकोमा 72-73मा 1,04,13,918 रुपियाँ जम्मा भएको थियो। नगरपालिकाले करका 16 शीर्षकमध्ये घर जग्गा, व्यवसाय र सम्पत्ति मूल्याङ्कन शुल्क बापतको रकम करदाता आफै उपस्थित भएर बुझाउन थालेका छन्। सूचना अधिकारी लालप्रसाद पाध्यायका अनुसार मङ्सिर मसान्तसम्म 29,46,000 राजस्व संकलन भएको छ। पर्वत जिल्ला अस्पतालमा अझै पनि साझा स्वास्थ्य सेवाका नाममा रहेको फार्मेसी सञ्चालन भइरहेको छ। सर्वोच्च अदालतले 72 असारमा मुलुकभरका जिल्ला, अञ्चल र क्षेत्रीय अस्पतालहरूलाई आफै फार्मेसी सञ्चालन गर्न आदेश जारी गरे पनि पर्वतमा सो आदेशको पालना नभएको पाइएको छ। सम्झौतामा अस्पताल प्रशासनले एक महिना अघि सूचना दिएर हटाउन सकिने भन्ने बुँदा उल्लेख गरे पनि प्रशासनले त्यसतर्फ अग्रता देखाएको छैन। अस्पताल स्रोतका अनुसार साझा स्वास्थ्य सेवाको फार्मेसी र प्रशासन बीचको आर्थिक लेनदेन हुने गरेका कारण अस्पतालले फार्मेसी चलाउने सक्रियता देखाउन सकेको छैन। अस्पताल प्रशासनले फार्मेसी सञ्चालनका लागि तयारी भइरहेकोले यही पुस मसान्तभित्र सञ्चालनमा ल्याउन सकिने जनाएको छ। श्रीमान वैदेशिक रोजगारीमा रहेका बेला आफ्नै देवरसँग अवैध गर्भधारण गरी जन्मिएको शिशुलाई हत्या गरेको आरोपमा पर्वतको लिमिठानाका देवर भाउजू पूर्वपक्षका लागि थुनामा परेका छन्। लिमिठानाकी मिना छेत्री र विजय राई छेत्रीलाई पर्वत जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। 31 वर्षीय मिनाले देवरसँगको सम्पर्कबाट जन्मिएको शिशुको हत्या गरी आफ्नै बारीमा गाडेको अवस्थामा पर्वत प्रहरीले 2 महिना अघि फेला पारेको थियो। पर्वतमा बनेका मुलुककै अग्ला 3 झोलुङ्गे पुलहरूले हिजोआज आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि मुख्य आकर्षक बनेका छन्। सदरमुकामलाई जिल्लाका ग्रामीण क्षेत्र र छिमेकी बागलुङ जोड्न मोदी र कालीगण्डकीको खोजमा निर्माण भएका पुलमा हिजोआज मुलुकभित्रकै आन्तरिक पर्यटकहरूका लागि बिदा मनाउने स्थल समेत बनेका हुन्। अग्ला पुलहरू बनेपछि सिजनको बेला दैनिक 5000सम्म आन्तरिक पर्यटकहरू आउन थालेको स्थानीय पर्यटक व्यवसायीहरूले जनाएका छन्। लामो बिदाका समय मुलुकका विभिन्न जिल्लाहरूबाट एक दुई दिनको यात्रा गरेर पनि आन्तरिक पर्यटकहरू अग्ला पुल घुम्न र हेर्न आउने गरेका छन्। हवस् त पर्वत डायरी आजलाई यति नै। अगन्धर तिवारीलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले इन्धनको मूल्य प्रति लिटर 4.5 रुपैयाँ बढाएको छ। निगमले आज राति 12 बजेदेखि लागू हुने गरी मूल्य बढाएको हो। भारतीय आयल निगम आइओसीले पठाएको नयाँ मूल्य सूची अनुसार प्रति लिटर पेट्रोल, डिजल र मट्टीतेलमा 4 रुपैयाँ 50 पैसा बढाएका छौँ, निगमका प्रवक्ता भानु खनालले बताउनुभयो। उहाँले नयाँ मूल्य आज राति 12 बजेदेखि लागू हुनेछ भन्नुभयो। नयाँ मूल्य लागू भएपछि प्रति लिटर पेट्रोल 101 रुपैयाँ 50 पैसा, डिजल र मट्टीतेल 77 रुपैयाँ 50 पैसा पर्नेछ। यसअघि प्रति लिटर पेट्रोलको मूल्य 97 रुपैयाँ, डिजल र मट्टीतेल 73 रुपैयाँ थियो। खनालका अनुसार आइओसीले खुद्रा मूल्य बढाएकाले यहाँ मूल्य बढेको हो। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत रहेको खनालले बताउनुभयो।
तरलता अभावका कारण निजी ब्याङ्क तथा वित्तीय संस्थाले ओभरट्रेड तथा सेयर धितो ऋण लगानी बन्द गरेका छन्। तरलता अभावले निक्षेपको ब्याजदर 10% पुग्दा समेत सहजता नआएपछि वाणिज्य ब्याङ्कले केही समयका लागि सेयर धितोमा ऋण दिन बन्द गरेको ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष अनिल शाहले जानकारी दिनुभयो।
ब्याङ्कर्स एसोसिएसनको आज बसेको बैठकले पुस मसान्तसम्म निक्षेपको ब्याजदर 12% नाग्ने सङ्केत देखिएकाले सेयर धितोमा घर तथा आवास र ओभरट्रेड कर्जा दिन नदिन निर्देशन दिएको शाहले बताउनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से कारोबार हुने साताको पहिलो दिन आज सामान्य अङ्कले वृद्धि भएको छ। बजार परिसूचक 1.29 अङ्कले वृद्धि भई 1531.35मा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये 3वटाको उपसूचकमा वृद्धि भएकाले नेप्से 0.8%ले उकालो लागेको हो। सबैभन्दा बढी बीमा कम्पनीको उपसूचक 72.91 अङ्कले वृद्धि भएको छ। यस्तै होटलको 9.77 र नेपाल टेलिकम आबद्ध अन्य समूहको 2.89 अङ्कले उकालो लागेको स्टक एक्सचेन्जले जनाएको छ। कुल 133 कम्पनीका 4226 कारोबारबाट 62,20,22,696 रुपैयाँ बराबरका 7,52,463 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनको अदेन सहरमा अतिवादी समूह आइएसले गराएको आत्मघाती विस्फोटमा करिब परी कम्तीमा 48 जना सैनिकको मृत्यु भएको छ, 84 जना घाइते छन्। दक्षिण बन्दरगाह सहरमा भएको विस्फोटमा दर्जनौं सैन्य बेस क्याम्पमा तलब लिन जम्मा भएका बेला विस्फोट गराइएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विस्फोटको जिम्मा लिएको अतिवादी समूह आइएसले भने 70 जनाको मृत्यु भएको दावी गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। श्रीलङ्कामा जारी ACC under 19 Asia cup क्रिकेटमा नेपालले लिग चरणको अन्तिम खेलमा मलेसियालाई पराजित गरेको छ। रोमाञ्चक खेलमा मलेसियालाई 1 विकेटले हराउँदै नेपाली टोलीले सान्त्वना जित हात पारेको हो। 154 रनको लक्ष्य नेपाली टोलीले 32 बल अगावै 9 विकेट गुमाएर भेट्टाएको थियो। सुरुवातमा लगातार विकेट गुमाए पनि नेपालको इनिङ्स पवन सराफ र अनिल शाहले सम्हालेका थिए। शाहले 32 रनको योगदान गरे। सराफ 29 रनमा not out रहे। सामान्य चुनौती पाएको नेपालले जितका लागि भने निकै सङ्घर्ष गर्नु परेको थियो। नेपालका लागि अविनाश कर्णले 29, दिपेन्द्र सिंह ऐरीले 22 र रोहित पौडेलले 12 रन बनाए। अन्य ब्याट्सम्यानले दोहोरो स्कोरको अङ्क छुन सकेनन्। यसअघि कोलम्बोमा टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले 44.4 ओभरमा सबै विकेट गुमाएर 153 रनको सामान्य स्कोर बनाएको थियो। उसलाई कम स्कोरमा रोक्ने क्रममा आदिल खानले 3, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले 2-2 विकेट लिए। नेपाल र मलेसिया दुवै टोली अघिल्ला दुई खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिसकेका छन्।
एन्फाको लापरवाहीका कारण एएफसी क्लब च्याम्पियनसिप खेल्नबाट वञ्चित भएको A division club Ruslan 3 स्टारले नयाँ न्याय दिलाउनका लागि खेलकुदको सर्वोच्च र सरोकारवाला निकायलाई गुहारेको छ। केही समयअघि पत्रकार सम्मेलन गरेर एन्फाले गठन गरेको छानबिन समितिको औचित्यमाथि प्रश्न उठाएको 3 स्टारले घटनाको छानबिन र दोषीलाई कारवाही गर्न युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाल ओलम्पिक कमिटीलाई अनुरोध गरेको हो। क्लबका पदाधिकारी सहितको टोलीले आज अपराह्न खेलकुद मन्त्री दलजित त्रिपाईली, राखेप सदस्य सचिव केशव कुमार विष्ट र ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा क्लबले न्यायका लागि याचना गर्नुका साथै घटनाको निष्पक्ष र स्वतन्त्र ढङ्गबाट छानबिन गरी कारवाही अघि बढाउन आग्रह गरेको महासचिव सञ्जीव शिल्पकारले जानकारी दिनुभयो। ज्ञापन पत्र बुझ्दै खेलकुद मन्त्री सिपाहीले छनौट चरण पार गरेर पनि एन्फाको लापरवाहीका कारण 3 स्टार क्लब प्रतियोगिता खेल्नबाट वञ्चित हुन पुगेकोमा दुःख व्यक्त गर्दै दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। सकेसम्म सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अगावै त्यसबारे निर्णय गर्ने, नभए केही समय पर्खिदिन उहाँले आग्रह गर्नुभएको थियो। त्यस्तै सदस्य सचिव विष्ट र एनओसीका अध्यक्ष श्रेष्ठले पनि राष्ट्रिय सङ्घबाटै क्लबको सहभागिता नहुने गरी काम गर्नु गैर जिम्मेवारीको पराकाष्ठा भनी टिप्पणी गर्नुभएको थियो। एसियाली फुटबल महासङ्घले नाम दर्ताका लागि 4 पटकसम्म इमेल मार्फत आग्रह गर्दा पनि एन्फाले कुनै जवाफ नदिएपछि 3 स्टार प्रतियोगिता खेलबाट वञ्चित भएको थियो। त्यसपछि क्लबले क्षतिपूर्ति बापत 6 करोड रुपियाँ माग गर्दै पूरा नभएसम्म कुनै पनि खेल गतिविधिमा सहभागी नहुने निर्णय गरिसकेको छ।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत आज भएको महिला फुटबल प्रतियोगितामा विभागीय टोली विजयी भएका छन्। आज नेपाल आर्मीले मध्यमाञ्चल तथा नेपाल पुलिसले सुदूरपश्चिमाञ्चललाई समान 3-0 हराउँदै दोस्रो चरणमा स्थान बनाएका हुन्। एपीएफ भने यसअघि नै प्रतियोगिताको दोस्रो चरणमा प्रवेश गरिसकेको छ। आर्मीको जितमा पूजा राणा, भुजङ राई र कान्ति आलेले गोल गरे।
यस्तै पुलिसको जितमा निरु थापा, यशोदा लामा र रूपा मगरले गोल गरे। 5 विकास क्षेत्र र 3 विभागीय गरी 8वटा टिमले राष्ट्रिय महिला फुटबल प्रतियोगितामा प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिता अन्तर्गत भोलि पश्चिमाञ्चल र नेपाल पुलिस तथा पूर्वाञ्चल र नेपाल आर्मी बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय खेलकुद प्रतियोगिता यही 8 गतेबाट सुरु हुने भए पनि महिला फुटबल भने हिजैबाट सञ्चालन भएको हो।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। भोलि बिहान 6:30 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि किरण र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।